चर्चमा यहाँलाई स्वागत गर्न चाहन्छु।
I've been blessed to meet Pastor Suresh.
म पास्टर सुरेशसँग भेटेर आशिषित छु।
I thank God for the brother he is in the Lord.
र परमेश्वरलाई उहाँको भाइहरूको लागि धन्यवाद।
And I believe that God is going to bless all of you
म विश्वास गर्छु परमेश्वरले हामी सबैलाई आशिष दिनुहुनेछ।
as you come here in this conference.
यहाँ यो कन्फरेन्समा तपाईँ आउनुभएको छ।
If you don't mind, I would like to exhort you through the Word.
तपाईँले माइन्ड गर्नु भएन भने म केही परमेश्वरको वचनबाट बिहान गरी तपाईँलाई ल्याउनेछु छोटकरी रूपमा।
God's Word is more powerful than my word.
मेरो शक्तिभन्दा परमेश्वरको वचन चाहिँ शक्तिशाली छ।
So I want to share with you about 15 minutes what God laid upon my heart for this evening.
र म यो आज साँझ गरी परमेश्वरले मेरो हृदयमा जे कुरा राख्नुभएको छ म 15 मिनट मात्र तपाईँहरूसँग बाँडचुँड गर्नेछु।
I want to read from the book of Ephesians,
एफिसीको पुस्तकबाट केही कुराहरू बाँड्नेछु म।
chapter 2, verse 13.
2 अध्याय र 13।
Yes. But now in Christ Jesus, you who were once far away have been brought near through the blood of Christ.
तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ।
For he himself is our peace,
उहाँ आफै नै हाम्रो शान्ति हुनुहुन्छ,
who has made the two one
जसले दुईटालाई एउटा बनाउनु भयो
and has destroyed the barrier,
अनि त्यहाँ भएको पर्खाललाई हटाउनु भयो
the dividing wall of hostility,
र जुन त्यहाँनिर एउटा पर्खाल थियो त्यसलाई हटाइदिनु भयो।
by abolishing in his flesh
उहाँले आफ्नो शरीरलाई नष्ट पारिकन
the law with all its commandments
अनि व्यवस्था चाहिँ परमेश्वरको आज्ञा थियो
and regulations.
अनि त्यहाँ नियम नीतिहरू थियो।
His purpose
उहाँको उद्देश्य चाहिँ
was to create in himself
उहाँले आफैलाई सृष्टि गर्न
one new man out of the two,
एउटा नयाँ मानिस, दुईटाबाट एउटा मानिस, जसले हामीलाई शान्ति दिँदछ,
thus making peace. And in this one body, to reconcile both of them
एउटा शरीरमा दुईटालाई मिलाप गराउनको लागि
to God through the cross,
अनि क्रुसमा जानको लागि,
by which he put to death their hostility.
जसले उहाँले आफ्नो मृत्युमा राख्नुभयो।
He came to preach peace
उहाँले शान्ति प्रचार गर्न
to all who were far away
जो चाहिँ टाढा गएका थिए
and peace to those who were near.
अनि जो कि नजिकमा थिए उनीहरूको लागि शान्तिको लागि
For through him,
उहाँद्वारा
we both have access
हामी सबैमा एउटा माध्यम पाएका छौँ परमेश्वर पितासँग जाने पवित्र आत्माद्वारा।
to the Father by one Spirit. I am thankful for Jesus.
म येशूको लागि धन्यवाद छु, म आनन्दित छु
I rejoice for what Jesus has done.
जुन कुरा चाहिँ येशूले गर्नुभयो।
He has destroyed
उहाँले त्यो तोड्नुभयो त्यो पर्खाललाई
the walls that have divided
जसले हामीलाई विभाजित गरिएको थियो,
men for too long.
त्यसलाई हामीलाई विभिन्न लामो समयसम्म राखेको थियो।
I thank God
म परमेश्वरलाई धन्यवाद दिँदछु त्यो शक्तिको लागि
for the power that God has given to the church
जुन चाहिँ मण्डलीको लागि परमेश्वरले दिनुभएको थियो, उठेर उठ्नको लागि।
to rise up in this day that we live in.
यो दिन जुन हामी छौँ त्यो समयको लागि
God does not have a divided church.
परमेश्वरले मण्डलीलाई विभाजित गरेको छैन।
God has one church,
परमेश्वरको एउटै मण्डली छ,
the church that is led by his Son,
त्यो मण्डली जुन चाहिँ उहाँको पुत्रद्वारा अगुवाई गरिएको छ,
that is directed
उहाँको आज्ञा निर्देशन गरिएको छ।
by our precious Holy Spirit.
हामी भएको पवित्र आत्मा
I thank God today
परमेश्वरलाई म धन्यवाद दिन्छु। आज
that Jesus died for all of us.
येशू चाहिँ हामी सबैको लागि मर्नुभयो।
He was resurrected.
उहाँ चाहिँ मरेर बौरिनुभयो।
He's on the right hand of the Father,
अहिले उहाँ चाहिँ परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ, हाम्रो सबैको लागि प्रार्थना गरिरहनु भएको छ।
praying for all of us. And I thank God for the Holy Spirit
परमेश्वरलाई धन्यवाद छ पवित्र आत्माको लागि जो चाहिँ उहाँ हाम्रो माझमा हुनुहुन्छ।
who is here now. He is real.
उहाँ चाहिँ सत्य हुनुहुन्छ।
He is the third person
उहाँ चाहिँ तेस्रो व्यक्ति हुनुहुन्छ।
of the Godhead.
अनि परमेश्वरको साथमा यहाँ उहाँ चाहिँ हामीलाई भेट्नको लागि आउनुभएको छ।
He's here to meet with us tonight.
आजको साँझघडी
He has destroyed
उहाँले सबै नष्ट गर्नुभएको छ।
every work of the enemy.
शैतानको सबै शक्तिलाई
Nothing that the enemy
शैतानले केही गर्न सक्दैन, हाम्रो विरुद्धमा केही पनि गर्न सक्दैन हामीलाई समृद्धि गर्नको लागि।
tries to do against us will prosper. The Church of Jesus is alive.
येशू ख्रीष्टको मण्डली अझ जीवित हुनुहुन्छ।
The church is strong.
मण्डली चाहिँ तगडा हुनुहुन्छ।
The church is ready
मण्डली चाहिँ एकदमै तयारी छ
to do the work of ministry.
अनि सेवकाईको काम गर्नको लागि।
The church is not dead.
मण्डली चाहिँ मरेको छैन।
The church is the most relevant
मण्डली चाहिँ अनि यो चाहिँ एकदमै सत्य हो।
institution in all the world.
अनि यो चाहिँ एउटा संसारमा गर्ने एउटा संस्था हो।
I thank God that he says in Ephesians 3 that God will be glorified
परमेश्वरलाई म धन्यवाद दिन्छु। एफिसी 3 अध्यायमा परमेश्वर चाहिँ महिमित हुनेछ मण्डलीमा अनि येशू ख्रीष्टमा अनि आउने पुस्ताहरूमा अनि सधैँभरिको लागि।
in the church and in Christ Jesus through all generations, forever and ever. Amen.
Amen, Amen, Hallelujah.
Amen. Hallelujah. He is an awesome God.
उहाँ चाहिँ साँच्चै नै असल परमेश्वर हुनुहुन्छ।
There is no racial distinction.
त्यहाँ कुनै पनि जाति विभाजित छैन,
There is no tradition
त्यहाँ एउटा कुनै पनि नियम नीतिहरू छैन
that divides us.
जसले हामीलाई विभाजित गर्दछ।
We don't gather around
हामी बिना काममा त्यसै जम्मा हुँदैनौँ।
who we are.
हामी को हौँ भन्ने कुरा
We gather around
हामी त्यहाँ जम्मा हुँदछौँ।
whose we are.
हामी कसको हौँ भनेर।
We belong to Jesus.
हामी येशूमा हौँ, येशूका हौँ।
We are the church of the living God.
हामी मण्डली हौँ अनि परमेश्वरको जीवित मण्डली हौँ।
Just a couple more scriptures.
म एउटा केही वचनहरू पढ्नेछु।
Verse 19, Ephesians 2.
2:19लाई
Consequently,
यसरी नै
we are no longer foreigners
हामी चाहिँ कुनै पनि बाहिरको होइनौँ,
and aliens,
विदेशी होइनौँ,
but fellow citizens
तर हामी चाहिँ उहाँका नागरिक हौँ,
with God's people
परमेश्वरको मानिस हौँ,
and members of God's household,
परमेश्वरको घरका सदस्यहरू हौँ।
built on the foundation
हामी चाहिँ एउटा त्यो जगमा बसालिएका छौँ,
of the apostles and prophets,
प्रेरित र अगमवक्ताहरूको घरमा, जगमा।
with Christ Jesus himself as the chief cornerstone.
अनि येशू ख्रीष्ट आफै नै त्यो कुने ढुङ्गा हुनुहुन्छ।
In him the whole building
अनि उहाँमा चाहिँ सारा घर
is joined together
एक आपसमा जोडिएको छ।
and rises to become a holy temple
अनि त्यहाँ चाहिँ एउटा पवित्र मन्दिर हुनको लागि खडा भएको छ।
in the Lord.
अनि येशूमा, परमेश्वरमा, अनि उहाँमा
And in him, you too are being built together
हामी पनि त्यहाँ निर्माण हुँदै, जोडिँदै,
to become a dwelling
अनि त्यहाँ एउटा घर हुँदै, वासस्थान हुँदै,
in which God lives by his Spirit. अनि उहाँको आत्माद्वारा हामीमा वास गर्नुभएको छ। I thank God for his Spirit
म परमेश्वरलाई धन्यवाद दिन्छु उहाँको पवित्र आत्माको लागि, मसँग बसेको लागि।
living in me. I thank God for his Spirit
म उहाँको आत्माको लागि धन्यवाद दिन्छु अनि तपाईँहरूको बिचमा रहनुभएको लागि।
that is living in you. Because of Jesus,
येशूको कारणले गर्दाखेरि
there is nothing that separates us.
जसले हामीलाई विभाजित गर्न सक्दैन।
We have one purpose:
हामीसँग एउटा उद्देश्य छ, अनि त्यसलाई पुरा गर्नको लागि, अनि त्यो चाहिँ महान आज्ञा।
to fulfill the Great Commission. I'm glad that you're in America,
म अति नै खुसी छु। अनि हामी American,
that God didn't bring you to America
परमेश्वरले अमेरिकामा चाहिँ ल्याउनु भएन,
just to be yourself.
आफूले आफ्नो लागि उहाँले ल्याउनु भएको कारण उहाँको मानिस बनाउनको लागि, उहाँको मण्डली बनाउनको लागि, परमेश्वरको काम गर्नको लागि,
He brought you to be his people, to be his church, to do the work of fulfilling the Great Commission.
अनि महान आज्ञालाई पुरा गर्नको लागि उहाँ चाहिँ अति नै असल परमेश्वर हुनुहुन्छ।
He is an awesome God. I'm grateful for him. I'm grateful for him.
म उहाँको लागि अति नै खुसी छु।
This is a new day.
आजको नयाँ दिन छ। आज चाहिँ
This is a day of harvest.
यो चाहिँ फसलको दिन हो।
God is not dividing his church.
परमेश्वरले आफ्नो मण्डलीलाई विभाजित गर्नुभएको छैन।
He is building his church.
उहाँले आफ्नो मण्डलीलाई निर्माण गर्नुभएको छ।
God is building a house.
परमेश्वरले एउटा घर निर्माण गर्दै हुनुहुन्छ।
The foundations were laid
अनि जसको जग चाहिँ बसाल्दै हुनुहुन्छ।
upon the apostles' teachings
अनि प्रेरितहरूका शिक्षाहरूमा
and upon the prophets.
अनि अगमवक्ताहरूको शिक्षाहरूमा।
And then Jesus came.
अनि त्यो पछाडि येशू आउनुभयो।
He is the chief cornerstone.
उहाँ चाहिँ एकदमै त्यहाँको कुने ढुङ्गा हुनुहुन्छ।
He is a stone that brought the prophecies of the prophets
उहाँ चाहिँ ढुङ्गा हुनुहुन्छ। अनि त्यो चाहिँ अगमवक्ताहरूको अगमबानीद्वारा आएको छ।
and the teachings of the apostles,
अनि त्यो प्रेरितहरूको शिक्षाद्वारा खडा भएको छ।
brought them together
अनि त्यहाँ एकलाई निर्माण गरेको छ।
to build a church.
अनि त्यसले त्यो मण्डली बनाउनको लागि
It's the apostles
त्यो चाहिँ प्रेरितहरू
and prophets who presented the truth
अनि अगमवक्ताहरू जसले चाहिँ सत्य कुरालाई घोषणा गरिएको छ परमेश्वरको कामको घोषणा गर्न, जसले त्यसलाई विश्वास गर्दछ
of the work of Christ to men who believed and became a part of the building.
र त्यो चाहिँ त्यो भवनको एउटा सदस्य हिस्सा बनिनेछ।
But Christ brings the building together.
अनि त्यो येशूले चाहिँ त्यो भवनलाई सँगै निर्माण गर्नुहुनेछ।
The cornerstone of any building
अनि कोसे ढुङ्गा अनि कुनै पनि घरको कुने ढुङ्गा अनि त्यसले चाहिँ त्यो घरको पर्खाललाई अडिएको हुन्छ।
holds the walls together. If you're in Christ,
तपाईँ यदि ख्रीष्टमा हुनुहुन्छ भने
then you're a part of that building.
तपाईँ चाहिँ त्यो भवनको तपाईँ सदस्य भाग हुनुहुन्छ।
You've been fitted together
तपाईँ चाहिँ त्यसमा मजाले अडिएर रहेको हुन्छ।
with me and the rest of the church.
अनि हामीसँग अनि अरू मण्डलीहरूसँग
We are a building,
हामी चाहिँ भवन हो।
not just a building, but we are a temple of the living God in which He is glorified,
त्यो यस्तो घर मात्र होइन, हामी चाहिँ मन्दिर हो अनि जीवित परमेश्वरको, अनि जसले उहाँले उहाँलाई महिमित गर्नुभयो,
from which He receives praise.
अनि जसबाट उहाँ प्रशंसा लिनुहुन्छ।
And my prayer for this conference,
म यो कन्फरेन्सलाई मेरो प्रार्थना चाहिँ
that God will build you up,
परमेश्वर तपाईँलाई निर्माण गर्नुहुनेछ,
that God will encourage you,
परमेश्वरले तपाईँलाई उत्साह गर्नुहुनेछ,
that God will call you
परमेश्वर तपाईँलाई बोलाउनुहुनेछ
into a greater work.
अनि।